रवि लामिछानेको थुनचेक बहस सकियो, छुट्ने भए रवि, प्रमाण भेटिएन रविका विरुद्ध मुख्य अभियुक्त जीवी राईलाई नै पक्रिन पर्ने बाध्यात्मक अवस्था सिर्जना। सूर्यदर्शन सहकारी प्रकरणको नौलो सनसनीपूर्ण खुलासा। हो दर्शक महानुभावहरू, सूर्यदर्शन सहकारी प्रकरणमा मुछिएका रवि लामिछानेका विरुद्धमा कुनै पनि ठोस प्रमाण नभेटिएपछि अदालत पनि यति बेला लाचार भएर छोड्न बाध्य हुने भएको छ। थुनचेक बहस सकेसँगै अदालतबाट गैरापाटन स्थित जिल्ला प्रहरी चौकीमा लिने बेलामा आफ्ना फ्यानहरूलाई रविले हात हल्लाउँदै विदाई गर्ने क्रममा रविका समर्थक तथा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकले प्रहरीको भ्यान नै रोकेर चर्को नाराबाजी गरे। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाका विरुद्धमा चाहिँ व्यापक नाराबाजी गरेका समर्थकहरूले रविको निकै ठुलो समर्थन गरे। यो सरकारले गर्दा एकदमै अस्थिरता फैलिएको, राजनैतिक अराजकताले गर्दा आज देश टाटपल्टेर कङ्गाल भएको, जनता सडकमा आउन बाध्य भएको, देशको आर्थिक अवस्था खस्किएको र समग्र रूपमा भन्यो भने देश नै विकराल अवस्थामा गएको सबै प्रधानमन्त्री केपी शर्मा ओलीको कारणले भन्दै चर्को रूपमा व्यापक नाराबाजी गरेका छन्। दर्शक महानुभावहरू, भिडियोलाई अधिकतम सेयर गर्नुहोला। गत कार्तिक 2 गते सूर्यदर्शन सहकारीको प्रकरणमा पक्राउ परेका रवि लामिछानेको केस अहिले अदालतमा विचाराधीन अवस्थामा थुनचेक बहस भइरहेको छ र मङ्गलबार थुनचेक बहस सकियो। सकिएसँगै अब अन्तिम फैसला नीतिश राईको इजलासले गर्नेछ। न्यायाधीश नीतिश राईले अब रवि लामिछानेलाई बाटो देखाउनेछन्। रवि लामिछाने छुट्ने भएसँगै पोखरामा व्यापक खुसियाली पनि मनाइँदैछ। रवि लामिछाने छुटिसकेभन्दा पश्चात अब देशमा भूकम्प आउन सक्ने ठुलो सङ्केत पनि देखिएको छ, किनभने रवि लामिछाने विरुद्ध जुन प्रतिशोधात्मक राजनीति गरियो, जुन प्रतिशोध साध्नका निमित्त यो षड्यन्त्र गरिएको छ, यी विभिन्न षड्यन्त्रकारी योजनाका विरुद्धमा अब रविले एक्सन लिने नै छन्। एक्सन लिन पनि पर्छ। यो अराजकता फैलाउने सरकार, अराजक तत्त्वको हाबी भएको, देशमा चाहिँ भ्रष्टाचारको जालो मौलाएको, देशमा चाहिँ भ्रष्टाचारको जालो मौलाउन बाध्य गराउने सरकार र जनतालाई चाहिँ खाडीमा चाहिँ श्रम बेच्न, पसिना खुन पसिना बगाउने बाध्य बनाउने र तिनै श्रमिकहरूको परिश्रमबाट रगत पसिनाबाट देशलाई आउने रेमिट्यान्सलाई चुसेर आफ्नो राजनैतिक आडमा चाहिँ रजैया गर्ने यी सत्ताका स्यालहरूलाई अब रवि लामिछानेले ढोक्रे ठ्याक लगाएर लखेट्नेछन् भनेर सबै जनता विश्वस्त भएका छन्। यति बेला दर्शक महानुभावहरू, रवि लामिछानेको क्रेज यति छ, रवि लामिछानेको यति छ, दोस्रो विश्वयुद्धमा हिटलरको भन्दा बढी रवि लामिछानेको नेपालमा क्रेज छ। रवि लामिछानेका विरुद्धमा यथेष्ट प्रमाण नभेटिसकेभन्दा पश्चात यति बेला केपी शर्मा ओली, गगन थापा, शेरबहादुर देउवा, त्यसै गरी आएर धनराज गुरुङ लगायतका नेताहरू डराएर चाहिँ आफ्नो खाटमुनि लुक्नुपर्ने अवस्था आएको छ। डरले यति बेला सशङ्कित भएका यिनीहरू चाहिँ नयाँ षड्यन्त्र रच्दैछन्। कति बेला नक्कली सिग्नेचरका कुरा ल्याउँछन्, कति बेला नक्कली डकुमेन्टका कुरा ल्याउँछन् त कति बेला चाहिँ विभिन्न सहकारीको रकम अपचलन गरेको भन्दै मुद्दा दर्ता गराउँदै थुनचेक बहस गराउन बाध्यात्मक अवस्था सिर्जना गराउँछन्। कति बेला राति 12 बजे लिएर हत्यासम्म गर्ने प्रयास गर्छन्। पर्सनल डायरी चोरेर विभिन्न कुराहरूलाई चाहिँ नेगेटिभ रूपमा लाएर झन् सामाजिक सञ्जालमा सशङ्कित बनाउँछन्। आफै फोटा सार्वजनिक गर्छन्, हिरासतमा सुम्पेका फोटा सार्वजनिक गर्दै आफै युवा परिचालन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीसँग प्रतिशोधको राजनीति साध्छन्। रवि लामिछानेको मुद्दा विशेष गरी सूर्यदर्शन सहकारी ठगीसँग प्रकरण हो। सरकारको प्रतिवादी सूर्यदर्शन सहकारी हो, तर यो केपी सरकारले रवि लामिछानेलाई प्रतिवादी बनाएर प्रतिशोधको राजनीति व्यक्तिगत हिसाबमा गरिरहेको छ। व्यक्तिगत हिसाबमा के को रिसिभी, एउटा सहकारीको विषयलाई ल्याएर आज एकजना व्यक्तिसँग राजनीति गरिँदैछ। रवि लामिछाने लामो समयदेखि सञ्चार क्षेत्रमा आबद्ध भई राजनीतिमा आएका, एकदमै अनुभव ल्याएर आएका, नौलो फरक योजना र फरक उदारवादी सोच विचार भएका वैकल्पिक शक्तिको उदयको रूपमा चाहिँ रासपा को चाहिँ औपचारिक रूपमा उद्घाटन भएको थियो। नेपालमा रासोपाले पहिलो प्रातःकालमै छोटो समयमै दुई पटक गृह मन्त्रालयलाई चाहिँ आफ्नो अधीनमा लिएर धेरै कामहरू गर्यो। भुटानी शरणार्थीका फाइलहरू बाहिर ल्यायो, क्यान्टोनमेन्ट घोटालाका फाइलहरू बाहिर ल्यायो, त्यसै गरी सहकारी प्रकरणको फाइल बाहिर ल्याउने पनि राजसभा नै अर्थात् रवि लामिछाने नै हुन्। रवि लामिछानेले भनेका पनि थिए कुनै दिन सहकारीको केसलाई चाहिँ संसदीय छानबिन समिति बनाएर अध्ययन गरिनुपर्छ भन्दाखेरि केपी शर्मा ओलीले इन्कार गरेका, तर रवि लामिछानेले होइन, छानबिन गरिनुपर्छ, यदि मै दोषी भए पनि कानुनी सजायको भागीदार मै पनि हुनुपर्छ भनेर चाहिँ रवि लामिछाने आफै स्वयंले भनेका हुन्। रवि लामिछाने एकदमै उदारवादी नेता, अहिले लाजले पनि लाज मानिसकेर पुच्छर चाहिँ चाकमा लुकाएर बसेको छ। दर्शक महानुभावहरू, रवि लामिछानेको कुनै पनि ठाउँमा कुनै पनि एउटा पनि भेटिएन। त्यही भएर यो सरकार अहिले लाचार भएर चाहिँ जात्रा हेरेर बसेको छ। अब रवि लामिछाने छुटेपछि के हुन्छ यिनीहरूको हालत, देशको विकराल अवस्थालाई अब रविले कसरी अगाडि लेलान् त? देशमा चाहिँ युवा सशक्तिकरण, देशलाई शान्त, समुन्नत र समृद्ध नेपाल बनाउनका निमित्त विधिको शासनमा अडिग रहेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकभित्र चाहिँ अब कसरी महिला सशक्तिकरणका कार्यक्रमहरू रविले ल्याउलान्, युवा जागरणका अभियान कसरी सञ्चालन गर्लान्, समग्र यो देशको राजनैतिक अराजकतालाई कसरी उन्मुक्ति देलान् भन्ने विषयले पनि चुनौती सिर्जना गराएको छ। रवि लामिछानेले देशको प्रधान मन्त्रालयसम्म सम्हाल्नुपर्छ भनेर जनताले चाहिँ विभिन्न विज्ञप्ति टिप्पणीहरू दिँदै आएका छन्। प्रतिशोधको राजनीतिले रविलाई चाहिँ चरम समस्यामा खेपेका कारण अहिले रविको मानसिकतामा गम्भीर असर परेको पनि धेरैजनाले बताएका छन्। दर्शक महानुभावहरू, भिडियोलाई अधिकतम सेयर गर्नुहोला। रविको चाहिँ थुन्चिक बस सकिएको छ, रवि लामिछाने छुट्दैछन्, ढुक्क हुनुहोस्। रवि बाहिर आइसकेभन्दा पछाडि यी स्यालहरूको भागा भाग हुनेछ, मुर्गा चोर्न अब धेरै समय छैन। रवि आइसकेभन्दा पश्चात यी मुर्गा चोरहरूले अब भाग्नुपर्नेछ, किनकि बाघको अगाडि स्याल टिक्दैन। भिडियोलाई सेयर गर्नु।